आज हामी सरायँ नाच अवलोकन गर्न आइरहेका छौँ। यो सरायँ नाच चाहिँ देवी पूजासँग सम्बन्धित छ, एउटा चाहिँ विजयोत्सवसँग सम्बन्धित छ, जहाँ राजनीतिक कारणले पनि कुनै ठाउँमा कुनै राजाले अर्को राजालाई विजय गरे पश्चात पनि त्यहाँ सरायँ नाच्ने चलन रहेको छ। त्यस्तो सरायँ चाहिँ हामी प्युठानमा नाच्ने गर्छौँ। अनि गुल्मी र अर्घाखाँची भेगमा नाच्ने सरायँ चाहिँ दुर्गा पूजासँग सम्बन्धित छ, नवदुर्गाको अवसरमा नाचिन्छ। र यो विशेष गरी सप्तमीको दिनदेखि, फुलपातीको दिनदेखि लिएर कोजागत पूर्णिमाको दिनसम्म गुल्मी र अर्घाखाँचीमा नाचिन्छ भने तिहारको भाइटिकाको भोलिपल्ट अर्थात् कार्तिक शुक्ल तृतीयाको दिनमा प्युठानको डल्ले भन्ने ठाउँमा डल्ले सरायँ नाचिन्छ। त्यसको पछाडिपट्टि चाहिँ कार्तिकमा अन्य ठाउँहरूमा पनि, प्युठानका अन्य ठाउँमा पनि यो सरायँ नाच नाच्ने गरिन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
यसमा हातमा हतियार लिएर बाजाको तालमा सरायँ नृत्य चाहिँ प्रस्तुत गर्ने गरिन्छ। कतिपय ठाउँमा यो नाच चाहिँ क्षेत्रीहरूले मात्रै प्रदर्शन गर्ने पनि गरिएको पाइन्छ। यो काशीकोटमा कुँवरहरू मात्रै नाच्ने गर्नुहुन्छ। त्यो अछामको भुवो नाचसँग चाहिँ सम्बन्धित रहेको पाइन्छ। त्यसलाई सरौँ पनि भन्ने गरिन्छ र काशीकोटमा चाहिँ त्यसलाई सरुन नामले चिन्ने गरिन्छ। सरायलाई सरुन, सराय, सरौँ यस्ता विभिन्न नामहरूले चिन्ने गरेको पाइन्छ। र यो विशेष गरी गुल्मी, अर्घाखाँची, प्युठान, बागलुङ, स्याङ्जाको केही भेग र पाल्पाको चाहिँ पश्चिम भेगमा अलि बढी अभ्यास गरिएको पाइन्छ भने पछिल्लो समयमा तराईका विभिन्न जिल्लाहरू दाङ, कपिलवस्तु, रूपन्देही, नवलपरासीमा पनि यसको अभ्यास गर्ने प्रचलन रहिरहेको छ। रूपन्देहीमा करिब 15 वर्ष जति लामो इतिहास बनेको छ। यहाँ जितगढीमा एउटा छ, जसलाई चाहिँ जितगढी किल्लासँगको चाहिँ विजय उत्सवसँग जोडेर यहाँ देवी पूजासँग पनि जोडेर यहाँ गरिन्छ भने एउटा पारी बुटवलमा दुर्गा उत्सवसँग चाहिँ जोडेर देवीनगरमा गर्ने गरिन्छ। देवीनगरको सरायँ चाहिँ भोलि प्रदर्शन गर्ने गरिन्छ। र यो सरायमा विशेष गरी विभिन्न जात जातिहरूको चाहिँ सहभागिता रहने प्रचलन पनि रहेको छ। जस्तो अर्घामा गन्धर्वको एउटा भूमिका हुन्छ, नेवारहरूको एउटा भूमिका हुन्छ, त्यसै गरी दमाई जातिको एउटा भूमिका हुन्छ, त्यसै गरी कामी जातिको एउटा भूमिका हुन्छ, बाहुन जाति ब्राह्मण जातिको एउटा भूमिका हुन्छ, क्षेत्रीय जातिको पनि भूमिका हुन्छ। त्यसले गर्दा तत्कालीन राज्यले विभिन्न भूमिकाहरू बाँडफाँट गरेर यो सरायँ संस्कृतिलाई अगाडि बढाउने, यसको चाहिँ अभ्यास गर्ने प्रचलन रहिआएको छ। यसले गर्दा यो सरायले यहाँको सामाजिक एकताको लागि ठुलो भूमिका खेलेको छ। चौबिसे राज्यकालमा अभ्यासमा आएको, यो क्षेत्रमा अभ्यासमा आएको सरायँ संस्कृति आज चाहिँ धेरै ठाउँहरूमा फैलावट भएर गएको छ र अमेरिकाको टेक्साससम्म, देशभन्दा बाहिर बस्ने नेपालीहरूले पनि अभ्यास गरेको छ। अमेरिकाको टेक्सासमा चाहिँ अघिल्लो वर्ष सरायँ नाचेका भिडियोहरू हामीले युट्युबहरूमा हेर्न पाएका थियौँ। त्यसै गरी काठमाडौँमा पनि सरायँ नाच नाच्ने प्रचलन रहेको छ र पछिल्लो समयमा आउँदै गर्दाखेरि चैते दसैँमा पनि कतिपय ठाउँमा सरायको अभ्यास हुने गरेको छ। यसले गर्दा यो सरायलाई पुर्खाको विरासतसँग जोडिन्छ, एउटा दुर्गा उत्सवसँग जोडिन्छ। त्यसै गरी रामले रावणलाई वध गरेको समयमा जुन विजय दशमी छ, विजय दशमीको उत्सवसँग पनि सरायलाई जोडिन्छ। र त्यसै गरी महिषासुर मर्दिनीले असुरहरूलाई चाहिँ वध गरेको अवसरमा पनि सराय नाच्ने भनेर विभिन्न खालका आस्था र विश्वासहरू रहेका छन्। फरक फरक ठाउँमा फरक फरक आस्था र विश्वासका साथमा सराय नाचेको पाइन्छ। यसमा गुल्मी र अर्घाखाँचीमा नाच्ने सरायको एउटै आस्था रहे तापनि प्युठानको सराय चाहिँ नितान्त फरक छ। प्युठानमा तिहार पछाडि नाचिने सराय यतापट्टि नाच्ने सरायभन्दा तालमा फरक छ, त्यहाँको चाहिँ खेल्ने शैलीमा फरक छ। जहाँ चाहिँ लडाइँको एउटा युद्ध अभ्यासको युद्धमा गएको सिपाहीले कसरी सराय प्रस्तुत गर्छ, कसरी चाहिँ युद्धकला प्रस्तुत गर्छ भन्ने खालको प्युठानमा अभ्यास गरिन्छ। गुल्मीमा नृत्य शैलीमा प्रस्तुत गरिन्छ भने अर्घाखाँचीमा चाहिँ जात्रा शैलीमा चाहिँ सरायको प्रदर्शन गर्ने प्रचलन रहेको छ।